हेलो डियर स्टुडेन्ट, आजको यस भिडियोमा चाहिँ हामी सिटिइभिटी इन्ट्रान्स एक्जाम 2081 को फुल स्कलरसिपको साइन्स क्वेसन सल्भ गर्न गइरहेको छौँ। त्यसैले यस भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोला। साथै यस च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिलिनुहोला। अब चाहिँ गर्ने when a body is thrown up the force of gravity भनेको कुनै पनि बडीलाई माथि तलतर्फ फेकियो भने त ग्रेभिटीको फोर्सले के काम गर्छ भनेको चाहिँ त यसमा यसको राइट एन्सर हुन्छ भनेको चाहिँ इन डाउनवर्ड डाइरेक्सनमा के गर्छ ले तान्छ, बी नम्बर। अब चाहिँ 2 नम्बरमा the unit of acceleration is the dot, यसको राइट एन्सर हुन्छ भनेको मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ हामी क्लास 10मा पनि पढेको नै होला हैन तपाईहरुले चाहिँ। अब चाहिँ 23 नम्बरमा on which law principle is a lactometer based भनेको कुन प्रिन्सिपलमा आधारित भएर ल्याक्टोमिटर बनेको छ। यसको राइट एन्सर हुन्छ भनेको चाहिँ आर्किमिडिज सिद्धान्तमा, आर्किमिडिज प्रिन्सिपलमा। के हुन्छ भनेको चाहिँ यसमा ल्याक्टोमिटर के भनेको दुधको शुद्धता नाप्नलाई कति मतलब डेन्सिटी छ हैन, त के भन्छ भने त्यो आर्किमिडिजको सिद्धान्तले यसको मान दिन्छ। अब चाहिँ 24 नम्बरमा what is lower fixed point of thermometer in Celsius scale, Fahrenheit and Kelvin scale respectively. यसको राइट आन्सर के हुन्छ भनेको चाहिँ ए नम्बर हुन्छ। अब चाहिँ 25 नम्बरमा which of the following is the example of longitudinal wave, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ साउन्ड वेभ। 26 नम्बरमा from which substance is the heating element in the electric heater made from, केबाट बनेको हुन्छ भनेको चाहिँ यसको राइट एन्सर हुन्छ भनेको डी नम्बर नाइक्रोमबाट। Which scientist discover the magnetic effect of electric current, यसको राइट एन्सर हुन्छ भनेको ह्यान्स क्रिस्चियन वर्स्टेड। अब चाहिँ 28 नम्बरमा what is the value of giga prefix, यसको राइट एन्सर हुन्छ भने 10 to the power 9। 29 नम्बरमा which of the following represent an analog signal भनेको कसले दिन्छ, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ कम्प्युटर। 30 नम्बरमा which is the main element found in nebula, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ हाइड्रोजन। 31 नम्बरमा what is the meaning of H in Hubble's law, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ कन्स्टेन्ट अफ प्रोपोर्सनालिटी। अब चाहिँ 32 नम्बरमा which statement about action and reaction is true भनेको एक्सन र रिएक्सन कुन स्टेटमा सही छ। एक्सन रिएक्सन भनेको न्युटनको थर्ड ल दिन्छ हैन, रोकेटमा जस्तो लान्च भएको हुन्छ, रोकेट अगाडि जान्छ अनि ग्यास पछाडि आउँछ। त यसमा पनि के भन्छ एक्सन र रिएक्सन कुन राइट हो भनेको यसको राइट एन्सर हुन्छ भने ए नम्बर। अब चाहिँ 33 नम्बरमा which of the following atom has valency 3, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ एल्युमिनियममा हैन। 13 नम्बरमा अब पहिला हामीहरूको के हुन्छ भने दुईटामा 2 फेरि 8 त्यसपछि 8 हुन्छ हैन तिनवटा सेलमा। यसमा के हुन्छ भनेको चाहिँ 2 8 अनि फेरि 8 हैन। अब चाहिँ यो क्याल्सियमको कति हुन्छ भनेको 20 मा गइहाल्छ त। अब 8 2 10 18 भइहाल्छ, फेरि 2 आउँछ हैन यसको क्याल्सियमको लागि 2, अनि एल्युमिनियमको लागि के हुन्छ भनेको 2 8 3, त्यसैले यसको राइट एन्सर के हुन्छ भनेको एल्युमिनियम हुन्छ। अब चाहिँ 34 नम्बरमा in which group do the element having electronic configuration, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ डी नम्बर हुन्छ, भिबी। 35 नम्बरमा what is the name of gas formed on heating limestone to a high temperature using coal, भनेको चुनढुङ्गालाई हाई टेम्परेचरमा हिट गर्दाखेरि कुन ग्यास बन्छ, यसको राइट एन्सर हुन्छ भनेको चाहिँ कार्बन डाइअक्साइड ग्यास बन्छ। Which is the main ore of आइरनको main ओर के हुन्छ भनेको चाहिँ यसको राइट एन्सर हुन्छ भने हेमाटाइट।
अब चाहिँ 37 नम्बरमा which hydrocarbon is kept in the alkane group? अब केएनई आएछ हैन, एएनई, यसको त्यसैले राइट एन्सर हुन्छ भनेको मिथेन। अब चाहिँ 38 नम्बरमा which of the following is a group of insecticide? यसबाट कुन भनेको इन्सेक्टिसाइडको ग्रुप हो? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ dieldrin, DDT, methoxychlorine, C number. 39 नम्बरमा to which class do egg laying belong भनेको यसमा के नेपालीमा पनि छ, मुटुमा चार कोठा हुने शरीरमा भुल्ला र पखेटा भएको अभिप्यारस जनावर कुन समूहमा पर्छ? यसको राइट एन्सर के हुन्छ भनेको चाहिँ अब मुटु अनि पखेटा छ अनि फेरि के भन्छ चारवटा कोठा छ भने यसको राइट एन्सर हुन्छ भनेको चाहिँ एभेस भनेको यो बर्ड्स हो। अब चाहिँ 40 नम्बरमा how many sex chromosome are found in the human cell? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ 1 नम्बर ए हुन्छ, भनेको एक पेयर हुन्छ। अब चाहिँ 42 नम्बरमा what is the term for a characteristic that is passed down from generation to generation? भनेको एक जेनेरेसनबाट अर्को जेनेरेसनमा सरेर जानलाई के भनिन्छ त्यो टर्मलाई? यसलाई के भन्छ भने हेरिडिटी क्यारेक्टर, वंशाणुगत गुण। त्यसैले यसको राइट एन्सर हुन्छ भनेको बी नम्बर। अब चाहिँ Rita's grandfather has a problem of swelling of joint and pain in the body when he eat red meat, legume and fried food। भनेको रिताको ग्रान्डफादरको समस्या छ के भनेको जोइन्टमा समस्या छ, फेरि शरीर दुख्छ, अनि के भन्छ उहाँले चाहिँ के खानुहुन्छ, रेड मिट खानुहुन्छ अनि फ्राइड फुडहरू खानुहुन्छ। त यस्तो समस्या कुन के कारणले हुन्छ भनेको चाहिँ यसको राइट एन्सर हुन्छ भनेको प्रब्लम अफ युरिक एसिड। अब चाहिँ 43 नम्बरमा which part of bojo is use for medical purpose? बोझो चाहिँ एक टाइपको प्लान्ट टाइपको हुन्छ हैन, त यसमा भनेको कुन पार्ट युज गरिन्छ यसको? त यसको राइट एन्सर हुन्छ भनेको बोझोमा चाहिँ राइजोम युज गरिन्छ। अब चाहिँ 44 नम्बरमा in which organ is cardiac muscles found? यसको चाहिँ एउटा अप्सन मैले दिन बिर्सेछु, हार्ट हुन्छ। यसको राइट एन्सर के हुन्छ भनेको चाहिँ हार्ट नै हुन्छ। यति नै थियो चाहिँ मैले के भने गुगल नेटमा यति नै पाएको क्वेसन अनि यसको सल्युसन चाहिँ यति नै गरेँ। एउटा क्वेसन सायद मिसिङ भएछ। यस च्यानललाई चाहिँ सब्सक्राइब गरिलिनु न फ्युचर अपडेटको लागि। Thank you.